दिवंगत पूर्व उपप्रधानमन्त्री अधिकारीको राजकीय सम्मानका साथ पशुपति आर्यघाटमा अन्त्येष्टि। हेलिकप्टर दुर्घटनामा दिवंगत पर्यटन व्यवसायी शेर्पाको पनि आइतबार नै अन्त्येष्टि। काभ्रेपलाञ्चोकको पनौती नगरपालिकाको प्राथमिकतामा सडक विस्तार। खानेपानी योजनाका लागि पनि विभिन्न कार्यक्रम सञ्चालन गरिएको प्रमुख न्यौपानेको भनाई। भग्नाशेष अवस्थामा रहेको डोटी दरबारलाई दिपायल सिलगढी नगरपालिकाले संरक्षण तथा सम्वर्धन गर्ने, निर्माणका लागि 15 लाख बजेट विनियोजन। सरकारले जोखिम न्यूनीकरणका लागि बाली बीमा कार्यक्रम ल्याए पनि बैतडीमा बीमा गर्ने कृषकको संख्या न्यून। बाली बीमा सम्बन्धी विभिन्न कार्यक्रम गर्नुपर्नेमा कृषि विज्ञको जोड। र मुख्यमन्त्री कप विजेतालाई 15 लाख रुपैयाँ पुरस्कार दिने सुदूरपश्चिम प्रदेशको घोषणा। खेल मार्फत सुदूरपश्चिमको पर्यटन विकास गर्ने लक्ष्य। नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ, म शान्ति गिरी। अब तपाईको ध्यान हामीतिर। दिवंगत नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता एवं पूर्व उपप्रधानमन्त्री एवं अर्थमन्त्री भरतमोहन अधिकारीको राजकीय सम्मानका साथ पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। पूर्व उप प्रधानमन्त्री अधिकारीको पशुपति आर्यघाटमा आइतबार अपराह्न राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको हो। स्वर्गीय अधिकारीलाई छोरीहरू लुना, लिमा र लिजाले दागबत्ती दिनुभएको थियो भने सरकारका तर्फबाट उप प्रधानमन्त्री एवं रक्षामन्त्री ईश्वर पोखरेलले राष्ट्रिय झण्डा ओढाउनु भएको थियो। डडेलधुराको अमरगढी नगरपालिकाका प्रमुख विश्वेश्वर प्रसाद ओझाले स्वास्थ्य क्षेत्रलाई विशेष प्राथमिकतामा राख्नुपर्ने बताउनु भएको छ। आइतबार सुदूरपश्चिम क्षेत्रीय स्वास्थ्य निर्देशनालयले डडेलधुरामा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा नगरपालिकाका प्रमुख ओझाले अन्य विकास निर्माणका कार्यलाई जस्तै स्वास्थ्यको विकासका लागि पनि उत्तिकै लागि पर्नुपर्ने बताउनु भएको हो। जनताले सहज स्वास्थ्य सेवा पाउनुपर्नेमा प्रमुख ओझाले जोड दिनुभयो।
छन्। नेपाल सरकारका तर्फबाट 2800 प्रति आमालाई दिने व्यवस्था छ भने त्यसमा स्थानीय तहले थपेको अवस्था पनि छ। त्यसकारण विकास निर्माणप्रति हेर्ने दृष्टिकोण जनप्रतिनिधि साथीहरूको पनि फरक हुनु जरुरी छ। हामी विकास निर्माणका कुरा गरिरहँदा पूर्वाधारका कुराहरूमा मात्रै विशेष जोड दिन खोज्छौँ। पूर्वाधारको विकास गरेर मात्रै सडक बाटोघाटोले मात्रै हाम्रा सम्पूर्ण कुराहरू हाम्रो समाज माथि उठ्न सक्दैन। त्यसकारण दिगो विकास लक्ष्य हासिल गर्नका निमित्त जुन स्वास्थ्यमा देखेका यी इन्डिकेटरहरू छन्, शिक्षाका कुराहरू छन्, रोजगारीसँग जोडिएका कुरा छन्, यी कुराहरूसँग राष्ट्रिय अन्तर्राष्ट्रिय जुन योजना नीति निर्माण भएका छन् यिनीहरूमा टेकेर अगाडि बढ्नु जरुरी छ। त्यसकारण यो कुराहरूमा जनप्रतिनिधि साथीहरू।
कार्यक्रममा डडेलधुरा जिल्ला समन्वय समितिका प्रमुख गणेश राज भट्टले नेपाल सरकारले ल्याएको म र मेरो देश स्वस्थ भन्ने कार्यक्रमलाई सफल पार्नका लागि स्थानीय तहको महत्त्वपूर्ण भूमिका रहने बताउनुभयो।
मा ठुलो संरचना बनाउने भौतिक कुरामा चाहिँ बढी हाम्रो दृष्टि पुगेको हुन्छ। यस्तो संवेदनशील स्वास्थ्य क्षेत्र हाम्रो दृष्टि कम पुगेको छ। हाम्रो बजेट तर्जुमा गर्दाखेरि गाउँ बस्ती टोलदेखि हाम्रो यो विषयमा कम छलफल हुने, कम भूमिका हुने, यसलाई चाहिँ कम प्राथमिकतामा राखिने, बरु सडक अनि त्यस्तै अरू अरू कुराहरूलाई चाहिँ बढी प्राथमिकतामा राखिने गरिन्छ। यो हाम्रो।
कार्यक्रममा जिल्लाका सातवटै स्थानीय तहका प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत र स्वास्थ्य संयोजकको सहभागिता रहेको थियो। काभ्रेपलाञ्चोकको पनौती नगरपालिकाका प्रमुख भीम न्यौपानेले सडक विस्तारलाई मुख्य प्राथमिकतामा राखेको बताउनु भएको छ। आइतबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै नगर प्रमुख न्यौपानेले सडक विस्तार प्राथमिकतामा रहेको बताउनु भएको हो। नगरपालिकाले बस पार्क व्यवस्थापनलाई पनि उच्च प्राथमिकतामा राखेको छ। बस पार्कलाई बस टर्मिनलको रूपमा विकास गर्ने योजना रहेको प्रमुख न्यौपानेले जानकारी दिनुभयो।
वैकल्पिक बाटो जो बनबाट पनौती आइरहेको छ त्यो बाटो हामी बनाइरहेका छौँ। दोस्रो, बस पार्क व्यवस्थापन, नयाँ नयाँ बस पार्कको व्यवस्थापन गर्ने कामलाई हामीले अगाडि बढाएका छौँ र अहिलेको जुन बस पार्क छ त्यसलाई बस टर्मिनलको रूपमा विकसित गर्ने काम पनि हामीले सुरु गरेका छौँ। र काभ्रे एकीकृत खानेपानी परियोजना जुन बनेपा पनौती धुलीखेलको संयुक्त खानेपानी योजना हो, त्यो अब लगभग 90% त्यो पुरा अब अन्तिम चरणमा पुगेको छ। र पनौती धार्मिक नगरी हो, धार्मिक पर्यटकीय नगरी हो र पनौती नगरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्नको निम्ति जुन प्रस्ताव 22 वर्ष अगाडि बढेको थियो त्यो प्रस्तावलाई अब अन्तिम चरणमा पुर्याउने काममा हामी लागेका छौँ। र ग्रामीण स्तरमा हाम्रो पनौती नगरपालिकामा 12वटा वडा छ। 12वटा वडामा हामीले हरेक वडामा न्यूनतम 10वटा जति योजना छन्, ती योजनाहरू हामीले कार्यान्वयनको चरणमा अहिले गएका छौँ। र यो आर्थिक वर्ष
नगरपालिकाले काभ्रे एकीकृत खानेपानी परियोजनालाई पनि अघि बढाएको छ। नगरपालिकामा जनप्रतिनिधि आए पश्चात विकास निर्माणले गति लिएको पनौती नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष सुधीर सापकोटाले बताउनुभयो। दिगो विकासको पहिलो संवाहक सडक भएकाले पनि सडकलाई प्राथमिकतामा राखिएको वडाध्यक्ष सापकोटाले उल्लेख गर्नुभयो।
दिगो विकासको लागि सर्वप्रथम त बाटोलाई नै प्राथमिकता दिनुपर्ने अवस्था छ। भौगोलिक कारणले हामी दिगो विकास गर्दै बाटोलाई प्राथमिकता राखेर टोल टोलका खानेपानी, स्वास्थ्य, शिक्षा, खेलकुद हरेक क्षेत्रलाई हामीले सँगसँगै विकासमा लैजाने सोच बनाएका छौँ। हामी त्यही अनुरूप अगाडि बढेका छौँ।
विगतमा विकास निर्माण नभएको अवस्थामा पछिल्लो समय भने जनताले विकास निर्माणको अनुभूति गर्न सकेको पनौती नगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष केशव बन्जाराले बताउनुभयो। स्वास्थ्य, शिक्षा, खानेपानी लगायतको क्षेत्रमा उल्लेख्य कामहरू भइरहेको वडाध्यक्ष बन्जाराले स्पष्ट पार्नुभयो।
पालि हामी आधी बनाउन सफल भयौँ। अब आधी आगामी वर्षमा हामी बनाउँछौँ। यहाँको शिक्षा, स्वास्थ्य, खानेपानी यी अवस्थामा छन्। शिक्षाको तेजगङ्गा क्याम्पस हाम्रै वडामा पर्छ। भालेश्वर मावि जिल्लाको उत्कृष्ट मावि छ हाम्रो। अर्को सिद्धार्थ वनस्थलीको ब्रान्च छ यहाँ, त्यो पनि एकदम राम्रो बोर्डिङ छ। अर्को एउटा प्रावि छ, प्रावि पनि राम्रै अवस्थामा चलिराखेको छ। अरू स्वास्थ्य।
नगरपालिकाले वडा नम्बर 8 मा सिंचाई आयोजनाका लागि 75 लाख बजेट विनियोजन गरेको छ। कञ्चनपुरको पुनर्वास नगरपालिका क्षेत्रमा कृषकहरू व्यावसायिक तरकारी खेतीतर्फ आकर्षित हुँदै गइरहेका छन्। नगरपालिकाले कृषि क्षेत्रलाई तरकारी खेतीको पकेट क्षेत्र घोषणा गर्ने तयारी समेत गरेको छ। नगरपालिकाले ल्याएको विभिन्न प्रोत्साहनमूलक कार्यक्रमका कारण पनि किसानहरू यसतर्फ आकर्षित बनेका हुन्। युवाहरूलाई स्वदेशमै कृषितर्फ आकर्षित गर्नका लागि विभिन्न कार्यक्रम सञ्चालन गरिएको पुनर्वास नगरपालिकाका प्रमुख जीवनराज थापाले बताउनुभयो।
बाटाघाटा त भए, अब अन्य विकासतिर भनेर जनताहरूको पनि आवाज आएको छ र जस्तै कृषिमा अनुदानका कुराहरू होइन, यो शिक्षामा पनि र विभिन्न क्षेत्रमा यो अनुदान दिनुपर्छमा कृषिमा पनि हामीले पर्याप्त मात्रामा बजेट छ।
व्यावसायिक तरकारी खेती गरेका किसानहरूले वार्षिक 7 लाखसम्म आम्दानी गर्न सफल भएका छन्। व्यावसायिक कृषि खेतीतर्फ परिवार र घर खर्च चलाउन सहज भएको कृषकहरूले बताएका छन्।
फलफुल चाहियो भने सम्पूर्ण चाहिँ अर्डर प्रायः जसो मैबाट आउँछ। र अनि इन्डियामा पनि बजार नजिक भएको हुनाले र ताजा तरकारी भएको हुनाले दुई पैसा महँगो भए पनि ताजा हो भन्ने हिसाबले चाहिँ इन्डियाका मान्छेहरू पनि आएर चाहिँ मेरो खेतैबाट लाने गरेर हुनाले अहिलेसम्मलाई।
बेमौसमी कृषि खेतीमा बढी लगानी लाग्ने हुनाले कृषकहरूलाई ओडा नगर र कृषि सेवा केन्द्र, कृषि विकास शाखा जस्ता संस्थाहरूले अनुदान दिइरहेका छन्। समाचारमा छोटो विश्राम। अब बाँकी समाचार। डोटीको दिपायल सिलगढी नगरपालिकाले भग्नाशेष अवस्थामा रहेको डोटेली राजाको दरबार संरक्षण तथा सम्वर्धन गर्ने भएको छ। दिपायलमा रहेको दरबार संरक्षण तथा सम्वर्धनका लागि चालु आर्थिक वर्षमा 15 लाख बजेट विनियोजन गरेको नगरपालिकाले जनाएको छ। चक्रमल्लको रिपोर्ट।
डोटी दरबार झण्डै 15औं शताब्दीतिर निर्माण भएको हुन सक्ने अनुमान छ। दिपायलमा दुई भग्नावशेष दरबार भवन र भैरव मन्दिर रहेका छन्। दरबार क्षेत्रको जमिन भित्र भित्रैबाट सेती नदीमा नुहाउन जाने गुफा समेत रहेको छ। राष्ट्रिय स्तरको सम्पदाका रूपमा सूचीकृत दरबारको स्तर उन्नति गरी सुदूरपश्चिम प्रदेशकै ऐतिहासिक संग्रहालयका रूपमा स्थापित गर्ने नगरपालिकाको उद्देश्य रहेको छ। दरबार भएको स्थानबाट दिपायल बजार, पिपल्सा बजार, दुधेश्वर, दिलपेश्वर मठ, बासुधारा जस्ता क्षेत्रको दृश्यावलोकन गर्न सकिन्छ। दरबारमा 11 फिट भन्दा लामो ढुङ्गाको प्रयोग गरी आकर्षक डिजाइनमा निर्माण गरिएको भग्नावशेष पर्खाल अझै रहेको छ। दरबारमा प्रयोग भएका ढुङ्गा, काठ, छानामा प्रयोग भएका स्लेट सबै चोरी भइसकेको छ। भग्नावशेष अवस्थामा रहेको दरबार संरक्षणका लागि पुरातत्व विभागको टोलीले पनि हालै स्थलगत निरीक्षण तथा अवलोकन गरेको छ। तत्कालका लागि नगरपालिकाले छुट्याएको बजेटका आधारमा दरबारको भग्नावशेष अवस्थालाई उत्खनन गरी बाँकी संरचना निर्माणको काम अघि बढ्ने नगरपालिकाको तयारी छ।
जुन पहिलेको अवस्थामा थियो त्यो अवस्थामा लैजानका लागि अब हामीले के गर्नुपर्छ भनेर हामीले लागि पऱ्यौँ र त्यसमा हामीले सबै नगरपालिकाको टिम र यहाँका बुद्धिजीवीहरूको टिम हामी सबै लागेर त्यहाँ अवलोकन गऱ्यौँ। हामीले पुरातत्व विभागसँग पनि समन्वय गरी यसको काम चाहिँ अगाडि बढाउने जमर्को गरेका छौँ।
नगरपालिकालाई पर्यटकीय गन्तव्य बनाउनको लागि विशेष योजना अघि सारिएको छ। पर्यटन प्रवर्धनका लागि विभिन्न कार्यक्रम अघि सारिएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भोजराज शर्माले बताउनुभयो।
कोटभैरवको चाहिँ पौराणिक राजाको डोटेली राजाको दरबार भनेर चाहिँ चिन्ने ठाउँको उत्खनन गरेर त्यसलाई चाहिँ जीर्णोद्धार गरेर त्यहाँ एउटा सङ्ग्रहालय बनाउनुपर्छ भन्ने मान्यता हाम्रो नगर प्रमुखले राख्नु भएको छ। त्यसको लागि यो वर्ष हामीले 15 लाख बजेट विनियोजन गरेको छौँ।
ऐतिहासिक महत्व रहेको दरबार हाल कहाली लाग्दो अवस्थामा रहेको छ। विगतमा दरबार संरक्षणमा बेवास्ता भए पनि नगरपालिकाले दरबार निर्माण गर्ने भएपछि स्थानीय निकै हर्षित बनेका छन्।
यो धेरै जीर्ण रहेको, धेरै कालखण्डमा जीर्ण रह्यो। अहिले चाहिँ स्थानीय निकायमा पुनर्बहाली भएर स्थानीय निकायको चुनाव भइसकेपछि यहाँ चाहिँ यसको जीर्णोद्धारको लागि र यसको लागि राम्रो संरचनाहरू बनाउनका लागि अहिले नगरपालिकाले पहल लिएको छ। यसमा डोटीवासी सबै खुसी भएका छन्।
दरबारको संरक्षण र सम्वर्धन हुन सके जिल्लालाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सकिने देखिन्छ। साथै जिल्लाको समृद्धिमा पनि उल्लेख्य योगदान पुग्ने थियो।
ताप्लेजुङमा हेलिकप्टर दुर्घटनामा परी निधन हुनुभएका यति एयरलाइन्सका प्रबन्ध निर्देशक आङ छिरिङ शेर्पाको आइतबार अन्त्येष्टि गरिएको छ। हेलिकप्टर दुर्घटनामा परी गत बुधबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित निधन हुनुभएका शेर्पाको आइतबार बौद्ध परम्परा अनुसार काठमाडौँको टेकु दोभानमा अन्त्येष्टि गरिएको हो। पर्यटन व्यवसायीको रूपमा अन्तर्राष्ट्रिय क्षेत्रमा समेत परिचित हुनुभएका शेर्पाको अन्त्येष्टिमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रका पर्यटन व्यवसायीहरू पनि सहभागी भएका थिए। विमान चालकको समेत उल्लेख्य सहभागिता रहेको शेर्पाको अन्त्येष्टिमा कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल, कंग्रेस उपसभापति विजय कुमार गच्छदार, नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता योगेश भट्टराई, विभिन्न राजनैतिक दलका सांसदहरूको सहभागिता रहेको थियो। नेपाल पर्वतारोहण संघका पूर्व अध्यक्ष समेत रहनुभएका स्वर्गीय शेर्पाले नेपालको पर्यटन क्षेत्रको विकासमा अतुलनीय योगदान पुर्याउनु भएको छ। शेर्पासँगै गत बुधबार हेलिकप्टर दुर्घटनामा परी निधन हुनुभएका मन्त्री अधिकारी सहित अन्य 6 जनाको गत शुक्रबार नै अन्त्येष्टि गरिएको थियो। कञ्चनपुरको भीमदत्त नगरपालिकाले विभिन्न चेतनामूलक कार्यक्रम गरी विश्व वन्यजन्तु दिवस मनाएको छ। चुरे संरक्षण सञ्जाल कञ्चनपुरको आयोजना तथा भीमदत्त नगरपालिकाको आर्थिक सहयोगमा नगरपालिकाको वडा नम्बर 3 बैजनाथ माध्यमिक विद्यालयमा चेतनामूलक कार्यक्रमको आयोजना गरी मनाइएको हो। कार्यक्रममा उपस्थितहरूले वन संरक्षण गर्नुपर्नेमा जोड दिएका थिए।
वन्यजन्तुको तस्करीमा संलग्न मान्छेहरू छन्, तिनको सूचना आदान प्रदान गरी नियन्त्रण गर्ने जस्ता किसिमका कार्यक्रमहरू चाहिँ नि सञ्चालन हुँदै आइरहेको चाहिँ नि छ। सिएफसिसी भन्ने छ हामीसँग, सामुदायिक वनको सञ्जाल छ एउटा, त्यो चुरे सञ्जाल लगायतका विभिन्न सरोकारवालाहरूसँग समन्वय र सहकार्य गरेर हामीले यो क्षेत्रमा तीन किसिम।
वन संरक्षणको लागि विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको नगरपालिकाले जनाएको छ।
थल र जल एकअर्कामा अपरिहार्य हुन् र एकलाई बचाउँदा एकले बच्छ, अर्कोलाई बचाउँदा अर्को बच्छ भनेपछि एक छैन अर्को छैन, अर्को छैन भन्ने कुरो एकअर्कामा अपरिहार्य को अर्थ लगाउँछ तिनीहरूले, जसमा वन्यजन्तु संरक्षणका लागि हामीले पहिलो कुरो त जङ्गल जोगाउनु पर्यो। अनि जङ्गल जोगाउनका लागि हामीले जोगिनु पर्यो, एउटा नीतिगत रूपमा नीति तय गर्नु पर्यो, योजनाबद्ध तरिकाले।
कार्यक्रममा वन क्षेत्रको संरक्षण गर्दै आएका व्यक्तिलाई सम्मान समेत गरिएको थियो। चोरी शिकार नियन्त्रण गर्नका लागि युवा जागरुक हुनुपर्नेमा सहभागीहरूले जोड दिएका थिए। समाचारमा फेरि छोटो विश्राम। अब बाँकी समाचार। कर्णालीका 1 लाख नागरिकले स्वास्थ्य बीमा गरेको स्वास्थ्य बीमा बोर्डले जनाएको छ। कार्यक्रम लागू भएको 19 महिनाको अवधिमा कर्णाली प्रदेशका 5 जिल्लाका 1,39,520ले स्वास्थ्य बीमा गरेका हुन्। नागरिकको समग्र स्वास्थ्य स्थितिमा सुधार गर्नका लागि स्वास्थ्य बीमाको आधारमा सबैका लागि स्वास्थ्य सेवा सुनिश्चित गर्ने उद्देश्यले सरकारले आर्थिक वर्ष 72-73 देखि कार्यक्रम सञ्चालन गरेको हो। कर्णालीमा भने आर्थिक वर्ष 73-74 असार 1 गतेदेखि जुम्लाबाट स्वास्थ्य बीमा कार्यक्रम सुरु गरिएको थियो। स्वास्थ्य बीमा बोर्ड कर्णालीका संयोजक अर्जुन पण्डितले हालसम्म 35,519ले सेवा लिएको जानकारी दिनुभयो। बीमितलाई सेवा दिए बापत सेवा प्रदायकलाई 4,40,56,738 भुक्तानी भइसकेको छ। झण्डै 1 लाख बिमतीबाट 4,78,66,320 योगदान रकम संकलन भएको बताइएको छ। अब आर्थिक समाचार। सरकारले जोखिम न्यूनीकरणका लागि बाली बीमा कार्यक्रम ल्याए पनि बैतडीमा भने बाली बीमा गर्ने किसानको संख्या बढ्न सकेको छैन। किसानहरूलाई आफूले लगाएको बालीको बीमा गरेर बालीमा हुने जोखिम न्यूनीकरण गर्नका लागि विभिन्न जनचेतनामूलक कार्यक्रम सञ्चालन गरे पनि किसानहरू आकर्षित हुन सकेका छैनन्। जिल्लामा हालसम्म जम्मा 2 जनाले मात्र बाली बीमा गरेको तथ्याङ्क रहेको छ।
तालिमहरू प्रदान गरेकै थियौँ र यस सम्बन्धी विभिन्न यहाँका किसानहरूले बाली बिमा गर्नलाई चाहिँ एक त एजेन्टको यहाँ चाहिँ बैतडी जिल्लामा नभएको र यहाँबाट चाहिँ बाली बिमा गर्न डडेलधुरा जानुपर्ने र त्यसले पनि एकदमै बाली बिमा हाम्रो न्यून भएको छ। अहिलेसम्म अब 4-5 बढीमा 4-5 जनाले यहाँको चाहिँ डडेलधुरा गएर मौरीमा भयो तरकारीमा भयो बाली बिमा गरिराख्नु भएको छ भनेपछि अर्को कुरा एक त उनले चाहिँ जो पैसा जम्मा गर्छन् अब त्यो हाम्रो जब क्षति प्राकृतिक प्रकोप भएन भनेपछि पैसा फिर्ता हुँदैन, हाम्रो डुब्ने हो कि भन्ने डरले पनि यहाँका किसान।
बाली बीमा अन्तर्गत प्रिमियमको 95% नेपाल सरकार र 5% मात्र किसानले बेहोर्नुपर्ने प्रावधान रहेको छ। बीमा गरेको बालीको क्षति भएमा क्षतिको 90% सरकारले क्षतिपूर्ति दिनुपर्ने हुन्छ। सबै स्थानीय तहले बाली बीमा सम्बन्धी विभिन्न कार्यक्रम सञ्चालन गरेको र यसको प्रभावकारिता बढ्ने कृषि विज्ञ बताउँछन्। 12औं सुदूरपश्चिम स्तरीय औद्योगिक व्यापार मेला तथा कञ्चनपुर पर्यटन महोत्सव 2075 आइतबार पनि जारी रह्यो। कञ्चनपुर उद्योग वाणिज्य संघको आयोजनामा भएको महोत्सव अन्तर्गत तेस्रो दिन नै उत्साहप्रद सहभागिता रहेको थियो। कृषि, पर्यटन र ऊर्जामा विकास समृद्ध सुदूरपश्चिम प्रदेशको आधार भन्ने मूल नाराका साथ आयोजना भइरहेको सुदूरपश्चिम स्तरीय औद्योगिक व्यापार मेला तथा कञ्चनपुर पर्यटन महोत्सव 2075 को आइतबार तेस्रो दिन कञ्चनपुरको महेन्द्रनगरमा विभिन्न सांस्कृतिक कार्यक्रमहरू भएका थिए। कञ्चनपुर उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष पीताम्बर जोशीले स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने उद्देश्य रहेको बताउनुभयो।
हाम्रा व्यापारिक संस्थाहरूलाई एउटा प्लेटफर्म दिने, यहाँका उद्योगहरूलाई प्रमोट गर्ने खालको एउटा प्लेटफर्म दिएर मासहरू क्रिएट गरेर होइन, अब बिजनेस कसरी प्रमोट हुन्छ भन्ने उसमा यो मेला गरेको हो। यसको खास उद्देश्य भनेको व्यापारीहरूले आफ्नो प्रोडक्टहरूलाई यो प्लेटफर्ममा ल्याएर एउटा चिनाउने थलो पनि हो यहाँ।
फागुन 17 गतेदेखि सुरु भएको महोत्सव 26 गतेसम्म सञ्चालन हुनेछ। अब खेल समाचार।
मुख्यमन्त्री कप विजेतालाई 15 लाख रुपैयाँ पुरस्कार दिने सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयले घोषणा गरेको छ। आइतबार धनगढीमा पत्रकार सम्मेलन गरी चैत 1 गतेबाट औपचारिक रूपमा सुरु हुने प्रतियोगितामा विजेतालाई 15 लाख दिने घोषणा गरिएको हो। प्रतियोगितामा सर्वाधिक स्वर्ण पदक ल्याउने प्रदेशलाई प्रथम, द्वितीय र तृतीय विजेता घोषणा गरिने र विजेतालाई 15, उपविजेतालाई 8 र तृतीयलाई 5 लाख पुरस्कार घोषणा गरिएको हो। सामाजिक विकास मन्त्री कृष्ण सुवेदीले प्रत्येक स्वर्ण पदक विजेता खेलाडीलाई मेडल र प्रमाणपत्र सहित 10,000 रुपैयाँ पुरस्कारको व्यवस्था गरिएको बताउनुभयो।
निर्देशिका तथा कार्यविधि तयार गरी प्रदेश सरकारबाट पारित भइसकेको, लोगो तथा मस्कट सार्वजनिक भइसकेको, 6वटै प्रदेशहरूलाई पत्राचार भइसकेको, मेडल, प्रमाणपत्र तथा ट्रफीहरूको व्यवस्था निर्माण तयारीको अवस्थामा रहेको, उपसमितिहरू गठन भइसकेको, खेलाडीका लागि खेल पोसाक तयारीको क्रममा रहेको, खेल स्थलहरू छनौट भइसकेको अवस्थामा उक्त प्रतियोगिताका लागि रेफ्री तथा निर्णायकका सम्बन्धमा सम्बन्धित खेलका प्राविधिक समिति मार्फत तयारी भइरहेको बेहोरा जानकारी गराउन चाहन्छौँ।
खेल मार्फत सुदूरपश्चिमको पर्यटन विकासका लागि पहिलो पटक मुख्यमन्त्री अन्तर प्रदेश खेलकुद प्रतियोगिता आयोजना गर्न लागि सुदूरपश्चिम प्रदेशले जनाएको छ। प्रतियोगिता अन्तर्गत भलिबल, क्रिकेट र ब्याडमिन्टन तथा फुटबल रहेको छ। प्रतियोगिता चैत 3 गतेसम्म चल्नेछ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। दिवंगत पूर्व उप प्रधानमन्त्री अधिकारीको राजकीय सम्मानका साथ पशुपति आर्यघाटमा अन्त्येष्टि। हेलिकप्टर दुर्घटनामा दिवंगत पर्यटन व्यवसायी शेर्पाको पनि आइतबार नै अन्त्येष्टि। काभ्रेपलाञ्चोकको पनौती नगरपालिकाको प्राथमिकतामा सडक विस्तार, खानेपानी योजनाका लागि पनि विभिन्न कार्यक्रम सञ्चालन गरिएको प्रमुख न्यौपानेको भनाई। भग्नाशेष अवस्थामा रहेको डोटी दरबारलाई दिपायल सिलगढी नगरपालिकाले संरक्षण तथा सम्वर्धन गर्ने, निर्माणका लागि 15 लाख बजेट विनियोजन। सरकारले जोखिम न्यूनीकरणका लागि बाली बीमा कार्यक्रम ल्याए पनि बैतडीमा बीमा गर्ने कृषकको संख्या न्यून। बाली बीमा सम्बन्धी विभिन्न कार्यक्रम गर्नुपर्ने कृषि विज्ञको जोड। र मुख्यमन्त्री कप विजेतालाई 15 लाख रुपैयाँ पुरस्कार दिने सुदूरपश्चिम प्रदेशको घोषणा। खेल मार्फत सुदूरपश्चिमको पर्यटन विकास गर्ने लक्ष्य। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। नमस्कार।